रुपन्देहीमा मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार पछिल्लो 6.5 महिनाको अवधिमा मात्रै 269 वटा मोटरसाइकल चोरी भए। बुटवल उपमहानगरपालिका भित्रबाट 65, सिद्धार्थ नगरपालिकाबाट 38, तिलोत्तमा नगरपालिकाबाट 26 र सैनमैना नगरपालिकाबाट 7 वटा मोटरसाइकल चोरी भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले कतिपय अवस्थामा मोटरसाइकल धनीको लापरवाहीकै कारणले पनि चोरी हुने गरेको बताउनुभयो। त्यस्तै लामो समयसम्म एकै ठाउँमा पार्किङ गरी नराख्न र राख्नु परेमा समय समयमा निगरानी गरी राखे, घरको कम्पाउन्डभित्र मात्रै लक गरे मोटरसाइकल पार्किङ गरेमा मात्रै पनि चोरीका घटना कम हुने डीएसपी कार्कीले बताउनुभयो। मोटरसाइकल चोरीको घटना बढेपछि आफूहरूले विभिन्न सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेको डीएसपी कार्कीले जानकारी दिनुभयो।